बिजनेस सुरु गर्नु कुनै ठुलो कुरा होइन, किनकि हातमा पैसा हुने मान्छेले चाह्यो भने जति बेला पनि आफ्नो एउटा नयाँ बिजनेस सुरु गर्न सक्छ। तर बिजनेसमा राम्रो इन्कम सुरु गर्नु, बिजनेसलाई बढाउँदै लानु चाहिँ धेरै ठुलो कुरा हो, किनकि यो हर कसैले गर्न सकेका हुँदैनन्। रेन्डमली रिसर्च गर्ने हो भने 90% भन्दा बढी बिजनेसहरू सुरुवात गरेको केही वर्षभित्रै फेल हुन पुग्छन्। आखिर 10% बिजनेसहरू मात्रै किन सफल हुन्छन् त? आखिर सबैले फाइदा कमाउनकै लागि बिजनेस गर्ने हो, बिजनेस किन घाटामा जान्छ? यस्ता के कस्ता कमजोरीहरू छन् जसको कारणले गर्दा बिजनेसमा अघि बढ्न चाहँदा चाहँदै, सफल हुन चाहँदा चाहँदै पनि मान्छे ओह्रालो गतिमा लागेर जान्छ। दर्शकबिन, म सुजन पोखरेल फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म स्पेसली तपाईलाई बिजनेस घाटामा जाने 7 वटा कारणहरूको बारेमा कुरा गर्नेछु। यदि तपाईँ पनि नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ अथवा बिजनेस गर्दै आउनुभएको छ भने तपाईको लागि यो भिडियो एकदमै फाइदाजनक बन्नेछ, किनकि यो भिडियोमा भनेअनुसार तपाईले यी 7 वटा कुराहरूलाई कन्ट्रोल गर्नुभयो, यी 7 वटा कुराहरूमा ध्यान दिनुभयो भने म ग्यारेन्टी दिन सक्छु तपाईको बिजनेस घाटामा जाने चान्स एकदमै कम हुन्छ। हुन त बिजनेस घाटामा जाने अरू पनि निकै कारणहरू हुन सक्छन्, तैपनि यी भनेका मेन कारण हुन्। यदि तपाईको बिजनेसमा यी 7 वटा गल्ती गर्नुभएको छ भने ध्यान राख्नुहोस्, तपाईको बिजनेस पनि कुनै दिन डुब्नेछ। अब कुरा गरौँ ती 7 वटा मुख्य विषयवस्तुको बारेमा, आखिर कुन कारणले गर्दा बिजनेस घाटामा जान्छ त? बिजनेस घाटामा जाने कारणहरूको नम्बर 1 मा परेको छ स्टार्टअप प्लान। तपाईको बिजनेस सुरुवात गर्दा तपाईको स्टार्टअप प्लान के छ त? तपाईको स्टार्टअप प्लान बिना बिजनेसको मोडल बन्दैन। बिजनेसको मोडल नबनी तपाईको बिजनेस सक्सेस हुने चान्स भनेको धेरै कम हुन्छ। तपाईको भिजन के छ, तपाईको मिसन के छ, तपाईको मार्केटिङ के छ, तपाईको प्रोडक्ट सर्भिसको क्वालिटी के छ, कसरी सामान उत्पादन गर्नुहुन्छ, कसरी बजारमा बेच्नुहुन्छ, मेन कुरा भनेको तपाईले मिसन, भिजन र मार्केटिङलाई धेरै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईको मिसन भएन भने तपाई सक्सेस हुन सक्नुहुन्न। मिसन भन्नाले तपाईले काम कसरी सुरु गर्नुहुन्छ, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ, त्यसलाई मिसन भनेर बुझ्नुहोस्। भिजन भनेपछि तपाईले आउँदो दिनमा त्यसलाई कसरी बढाउँदै लानुहुन्छ, मार्केटमा कसरी फैलाउँदै लानुहुन्छ, आखिर त्यो बिजनेस के सम्बन्धी हो, तपाईले के चिज दिनुहुन्छ त्यस्तो जुन चिजको लागि कस्टमरले तपाईलाई पैसा पे गर्छन्। त्यसै गरी मार्केटिङ बिना त बिजनेस सम्भवै हुँदैन, तपाईलाई पनि थाहा भएको कुरा हो। त्यही भएर मार्केटिङको लागि तपाईले कसरी गर्नुहुन्छ, डिस्ट्रिब्युटर दिएर गर्नुहुन्छ, डोर टु डोर गर्नुहुन्छ, अनलाइन सेलबाट गर्नुहुन्छ, होलसेलमा दिएर गर्नुहुन्छ, तपाईको बिजनेस के हो, प्रोडक्सन गर्ने हो कि सप्लाई गर्ने हो कि, हरेक कुराहरू तपाईले पहिल्यै डिसिजन गरेर एउटा प्लानिङ बनाउनु पर्ने हुन्छ। त्यही प्लानिङको हिसाबमा चल्नुभयो भने मात्रै तपाई बिजनेसमा सफल बन्न सक्नुहुन्छ। त्यही भएर नम्बर 1 मा स्टार्टअप प्लानिङको कुरा गऱ्यौँ। त्यसै गरी हाम्रो लिस्टको नम्बर 2 मा रहेको छ अनकम्फर्टेबल पार्टनरसिप। धेरैजसो बिजनेसम्यानहरूले गर्ने गल्ती भनेको पार्टनरसिप राख्दा धेरै ठुलो गल्ती गर्छन्। तपाईले राम्रो खालको पार्टनर चुनेर बिजनेस स्टार्ट गर्नुभयो भनेदेखि तपाई बिजनेसमा धेरै अगाडि पुग्नुहुन्छ। तर मेन समस्या भनेकै त्यही आउँछ कि पार्टनरसिपमा राम्रो र नराम्रो भनेर कसरी थाहा पाउने, कस्तो मान्छेलाई चाहिँ हाल्ने त पार्टनरसिपमा, कस्तो मान्छेहरूलाई नहाल्ने। तपाईले जहिले पनि आफ्नो बिजनेसमा पार्टनरसिप चुज गर्नुभयो भने त्यसको लागि आफन्त, पैसावाला, दाजुभाइ भनेर कहिले पनि नहाल्नुहोस्, किनकि बिजनेस चलाउनको लागि रिलेसनले होइन, स्किलले चल्छ। तपाईको पार्टनरसँग पनि तपाईको जस्तै स्किल हुनुपर्यो, तपाईको जस्तै भिजन हुनुपर्यो, तपाईको भिजनमा तपाईको काममा उसले सपोर्ट गर्न सक्छ सक्दैन, उसको माइन्ड कन्सेप्ट के छ, ऊभित्र र तपाईभित्र भएको कन्सेप्ट म्याच हुन्छ हुँदैन। यस्तो मान्छेलाई पार्टनरसिपमा चुज गर्नुहोस् जोसँग स्किल होस्, उसले तपाईलाई धेरै माथि पुर्याउन सक्छ। त्यसै गरी हाम्रो लिस्टको नम्बर 3 मा रहेको छ फाइनेन्सियल म्यानेजमेन्ट। बिजनेस घाटामा जाने मुख्य कारणहरूमध्ये फाइनेन्सियल म्यानेजमेन्ट पनि एउटा कारण हो, किनकि जबसम्म तपाईले आफ्नो बिजनेसको फाइनेन्सियल म्यानेजमेन्टलाई मजबुत बनाउन सक्नुहुन्न, वर्किङ क्यापिटल र फिक्स क्यापिटललाई छुट्याउन सक्नुहुन्न, वर्किङ क्यापिटललाई फिक्स क्यापिटलको ठाउँमा हाल्नुहुन्छ, फिक्स क्यापिटललाई वर्किङ क्यापिटलको ठाउँमा हाल्नुहुन्छ, त्यसको हिसाब किताब राख्नुहुन्न भने तपाईको बिजनेस अगाडि बढेको पनि थाहा हुँदैन, पछाडि गएको पनि थाहा हुँदैन। जुन दिन तपाईलाई चारैतिरबाट ऋण लागेको हुन्छ, बिजनेस डुबिसकेको हुन्छ, त्यति बेला मात्रै थाहा हुन्छ, त्यति बेला कुनै पनि उपाय हुँदैन तपाईसँग। आखिर यो फिक्स क्यापिटल र वर्किङ क्यापिटल भनेको के हो?
फिक्स क्यापिटल भनेको तपाईसँग इन्कमको रूपमा जति पनि आएको हुन्छ, प्रोफिट सम्झिनुहोस्, तपाईको तलब सम्झिनुहोस्, त्यो हुन्छ फिक्स क्यापिटल जुन तपाईकै लागि आएको छ। तर प्रायःजसो व्यापारीहरूले गर्ने गल्ती भनेको के हो भने मानौ उनीहरूले 10 लाखको सेल्स गरे भने 10 लाखको एउटा कार किनिदिन्छन्। त्यो 10 लाखको सेल्स भएको थियो नि, त्यो वर्किङ क्यापिटल हो। त्यो 10 लाखको पैसा तपाईँको होइन, त्यो पैसा सप्लायर्सको हो, त्यो पैसा तपाईँको सामानको हो। सामानको पैसा कटाउनु भएकै छैन, सप्लायर्सलाई पैसा दिनुभएकै छैन, भोलि बिजनेस रन गर्नको लागि एक्स्ट्रा क्यापिटल आफूसँग राख्नु भएकै छैन। यसो गर्नुभयो भने तपाईँको बिजनेस बिचैमा मर्दिन्छ। तपाईँले ठुलो रुख लगाउनु भयो उन्नत जातको, त्यसमा बिचमा गएर पानी र मल केही पनि हाल्न छोड्नुभयो भनेदेखि तपाईँको त्यो रुखमा फल कहाँबाट लाग्छ? सम्झिनुहोस्, तपाईँले पनि वर्किङ क्यापिटल जुन बिजनेस रन गर्ने क्यापिटल छ, जुन बिजनेस चलाउने क्यापिटल छ, त्यो क्यापिटललाई सधैँ बिजनेसमै हाल्नुहोस्। त्यसै गरी बिजनेस घाटामा जाने लिस्टको नम्बर 4 मा रहेको छ प्यासन। तपाईँ जुन बिजनेस सुरु गर्दै हुनुहुन्छ त्यो बिजनेसमा तपाईँको प्यासन छ त? प्यासन भनेको के हो, यसको बारेमा एकछिन कुरा गरौँ। यदि तपाईँ कुनै काम आफ्नो भित्रै मनदेखि चाहेर गर्नुहुन्छ, त्यसमा फ्युचर पनि देख्नुभएको छ, त्यसबाट इन्कम पनि हुन्छ भने त्यसलाई तपाईँको प्यासन सम्झिनुहोस्। किनकि तपाईँलाई मन लागेको काम मात्रै तपाईँ रेगुलर गर्न सक्नुहुन्छ। किनकि बिजनेस भनेको 2-4 दिन ट्राई गरेर छोड्ने कुरा होइन। तपाईँले 2-4 दिन ट्राई गरेर छोड्नुभयो भने तपाईँको पैसा यसरी फस्छ नि, 1 रुपियाँ पनि उठ्नेवाला छैन। बिजनेसमा हात हाल्दै नहाल्नुहोस्, हालिसकेपछि यस्तो बिजनेसमा हात हाल्नुहोस् जुन बिजनेसमा तपाईँको प्यासन होस्, जुन बिजनेस तपाईँले मनैदेखि चाहेको होस्। अब तपाईँको मनमा एउटा सवाल पक्कै पनि आएको होला, प्यासन त मेरो यो काम गर्ने छ, मानौ माछा पालन गर्ने छ तपाईँसँग प्यासन, तर माछा पालनको बारेमा तपाईँलाई थाहै छैन। त्यसको लागि तपाईँ स्किल डेभलप गर्नुहोस् न आफूसँग। उपाय कति छन्? सबभन्दा फर्स्टमा तपाईँको इच्छा चाहियो, स्किल डेभलप गर्नुहोस्। तपाईँले त्यो बिजनेस गर्नको लागि तपाईँसँग स्किल जरुरी हुन्छ। स्किल त्यति बेला तपाईँ लिन सक्नुहुन्छ जति बेला तपाईँ इन्ट्रेस्ट लिनुहुन्छ त्यो बिजनेसको बारेमा। यदि तपाईँको बिजनेस माछा पालन छ भने तपाईँले त्यसको बारेमा इन्ट्रेस्ट लिएर काम सिक्न सक्नुहुन्छ। जब तपाईँसँग स्किल हुन्छ नि, त्यति बेला तपाईँले त्यो व्यवसाय एकदमै मजाले पहिला आफूले जहाँबाट सिक्नु भएको छ त्यो ठाउँभन्दा राम्रो गरी तपाईँले आफ्नै तरिकाले गर्न सक्नुहुन्छ।
त्यसै गरी बिजनेस घाटामा जाने कारणहरूको लिस्टको नम्बर 5 मा परेको छ क्यापिटल। क्यापिटलभित्र तपाईँले दुईटा कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ, एउटा लोन अनि एउटा एक्स्ट्रा ब्यालेन्स। यी दुईटै कुराहरू तपाईँको बिजनेस चलाउनको लागि जरुरी हुन्छ। विशेष गरी त लोन, अहिलेको समयमा प्राय सबैले बिजनेस गर्नको लागि लोन लिएरै सुरु गरेका हुन्छन्। तर लोन लिएर काम गर्दा कस्तो बेलामा चाहिँ खतरा हुन्छ त तपाईँलाई थाहा छ? यदि तपाईँलाई कुनै काममा एक्सपिरियन्स कम छ, तपाईँले त्यो काममा खासै अनुभव गर्नुभएको छैन, त्यो काम सम्बन्धी तपाईँलाई नलेज कम छ, रिसोर्सको बारेमा कम थाहा छ भने त्यो काममा तपाईँले सिधै लोन लिएर काम गर्दा तपाईँको बिजनेस डुब्ने चान्स धेरै हुन्छ। किनकि भोलि समस्या के आउन सक्छ भने मानौ तपाईँले बिजनेस सुरु गरेको 6 महिना वर्ष दिनसम्म राम्रोसँग चल्न सकेन भने तपाईँले जसले लोन दिएको हुन्छ नि तपाईँसँग पैसा रिटर्न माग्न थाल्छ। त्यति बेला पैसा कहाँबाट ल्याएर दिनुहुन्छ? त्यसको लागि तपाईँले एउटा यस्तो बिजनेस सुरु गर्नुपर्ने हुन्छ, लोन लिनै पर्छ भने तपाईँले त्यो लोन तिर्न सक्ने, त्यो बिजनेस चलाउन सक्ने भित्री मनदेखि नै आँट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यदि लोन लिँदै हुनुहुन्छ भने यस्तो बिजनेसमा लिनुहोस् जुन बिजनेसमा तपाईँको कन्फिडेन्ट एकदम हाई छ। यो एक्स्ट्रा ब्यालेन्स के हो, यो किन चाहिन्छ बिजनेसमा? एक्स्ट्रा ब्यालेन्स भनेको हाम्रो लागि सासको जति जरुरत छ बिजनेसमा एक्स्ट्रा ब्यालेन्स त्यति नै जरुरी छ। किनकि मानौ तपाईँले 10 लाख रुपियाँ खर्च गरेर कुनै बिजनेस सुरु गर्नुभयो, तपाईँको 10 लाख बिजनेस स्टार्ट गर्दै सकियो, अब बाँकी पैसा तपाईँसँग छैन, एक्स्ट्रा ब्यालेन्स छैन। भोलिपल्ट तपाईँले मार्केटमा सामानहरू सेल गर्नुहुन्छ, सबै सामान क्यासमै सेल गर्छु भनेर मेरै गोरुको 12 टक्का पनि गर्न सकिँदैन। किनकि कस्टमरलाई भनेको अहिले व्यापारीहरूको भिड छ, कम्पिटिसन छ, यसमा कस्टमरलाई धेरै नै फाइदा भइरहेको छ। त्यही भएर व्यापारीहरूले नै ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले पहिले आफूसँग एक्स्ट्रा ब्यालेन्स चाहिँ राख्नै पर्ने हुन्छ। यदि तपाईँसँग एक्स्ट्रा ब्यालेन्स छ भने तपाईँको मार्केटमा क्रेडिट 3 महिना 6 महिनासम्म बसिराख्यो भने पनि तपाईँले आफ्नो बिजनेस रनिङ गर्न पाउनुहुन्छ।
तपाईसँग एक्स्ट्रा ब्यालेन्स छैन, जति सामान उत्पादन गर्नुभयो त्यो सामान मार्केटमा सेल गरिसक्नुभयो, अब त्यहाँ तपाईँले दिने पछि गएर किचकिच गर्नुभयो भने पनि उसले भन्छ तपाईँलाई सामानै रिटर्न लिएर जानुहोस्, म तपाईँसँग कारोबारै गर्दिनँ भन्छ। त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ? त्यही भएर एक्स्ट्रा ब्यालेन्स पनि आफ्नो ब्याङ्कमा राखिराख्नुहोस् ताकि भोलिको दिनमा तपाईँको कम्पनी नरोकियोस्, तपाईँको मेसिन बन्द नहोस्। त्यही भएर तपाईँसँग एक्स्ट्रा ब्यालेन्स र लोन लिने तरिका छैन भने तपाईँको बिजनेस सिधै घाटामा जान्छ। त्यसै गरी बिजनेस घाटामा जाने कारणहरूको लिस्टमा नम्बर 6 मा पर्छ क्वालिटी। तपाईँले दिने सर्भिसको, तपाईँले दिने प्रोडक्टको क्वालिटी कस्तो छ त? के त्यो क्वालिटी मार्केटको डिमान्डेबल छ? युनिक प्रोडक्ट हो कि कम्पिटिसन गर्ने प्रोडक्ट हो? त्योसँग रिलेटेड मार्केटमा कस्ता खालका प्रोडक्टहरू आएका छन्, अरू कम्पनीहरूले कसरी काम गरेका छन्? तपाईँ आफ्नो सामान लिएर मार्केटमा निस्किनुभन्दा अगाडि तपाईँ एउटा डिसिजन बनाउनै पर्ने हुन्छ। तपाईँ मार्केटमा खासमा क्वालिटीमा कम्पिटिसन गर्न जानुहुन्छ कि क्वान्टिटीमा? तपाईसँग कम्पिटिसन गर्न सक्ने क्षमता, तपाईसँग भएको प्रोडक्टको स्पेसलिटी तपाईँले पहिले राम्रोसँग ध्यान दिएर बनाउनु पर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईँलाई मार्केटमा डिल गर्न सजिलो हुन्छ। र अर्को कुरा, प्रायःजसो बिजनेसम्यानहरूले गर्ने गल्ती भनेको यो छ कि उनीहरूले स्टार्टिङमा राम्रो क्वालिटी दिन्छन् मार्केट बनाउनको लागि, त्यस पछाडि क्वालिटीमा लेस गरिदिन्छन्। यस्तो गर्नुभयो भने तपाईँको पनि बिजनेस घाटामा जान्छ, किनकि कस्टमरलाई जुन क्वालिटीमा उनीहरूको विश्वास भएको हुन्छ, उनीहरूले जुन क्वालिटी देखेर तपाईँको ब्रान्ड खोज्दै आएका हुन्छन्, भोलिको दिनमा तपाईँको क्वालिटीमा डिफ्रेन्ट पाउने बित्तिकै कस्टमरको दिमागमा तपाईँको कम्पनीको इमेज एकदमै नराम्रो बस्न जान्छ। त्यही भएर आफ्नो प्रोडक्ट लिएर मार्केटमा निस्कनुभन्दा अगाडि तपाईँको प्रोडक्टको क्वालिटीको बारेमा, त्यसको फिचर के छ, त्यो प्रब्लम सल्भिङ छ कि छैन, त्यो डिमान्डेबल छ कि छैन, यी सबै कुराहरूमा एकदमै प्रिपेयर हुन जरुरी छ। यदि तपाईँ आफ्नो क्वालिटीमा आफै विश्वस्त हुनुहुन्न भने तपाईँले कस्टमरलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ? त्यसै गरी बिजनेस घाटामा जाने कारणहरूको लिस्टमा नम्बर 7 मा परेको छ कपिराइट। अहिले मार्केटमा एउटा यस्तो ट्रेन्ड चलिरहेको छ कि कसैले केही काम गरेको देख्यो अर्कोले पनि स्टार्ट गरिहाल्छ। तर स्टार्ट गर्नु, कपिराइट गर्नु नराम्रो होइन। मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि बताइसकेको थिएँ कपिराइट गरेर कसरी आफ्नो बिजनेसलाई सक्सेस बनाउन सकिन्छ भनेर। कपिराइट भनेर ए टु जेड कपी गर्न थाल्नुभयो भने तपाईँ केही महिना पनि मार्केटमा चल्न धेरै गाह्रो हुन्छ। तपाईँले copyright plus self value, copyright पनि गर्नुभयो, त्यसमा आफ्नो एक्स्ट्रा भ्यालु पनि एड गर्नुभयो भने तपाईँको बिजनेस एकदमै ग्रो हुन्छ। कपिराइट भनेर तपाईँले छिमेकीले हार्डवेयर खोल्यो तपाईँ पनि हार्डवेयर खोलिदिनु भयो, छिमेकीले किराना पसल खोल्यो तपाईँ पनि किराना पसल खोलिदिनु भयो, छिमेकीले दुध डेरी खोल्यो तपाईँले पनि दुध डेरी नै खोलिदिनु भयो। यसरी तपाईँ कपिराइट गर्नुभयो भनेदेखि उसैको छेउमा तपाईँलाई टिक्न धेरै गाह्रो हुन्छ, किनकि उनीहरू एक्सपिरियन्स भएका हुन्छन्, उनीहरूलाई रिसोर्सको बारेमा थाहा हुन्छ, उनीहरूले लामो समयदेखि काम गर्दै आएका छन्, उनीहरूलाई सबै कुराको अनुभव छ। तपाईँ नयाँ गएर कहाँ के गर्न सक्नुहुन्छ? हुनसक्छ उनीहरूले तपाईँले ल्याउने भन्दा 5-10 रुपियाँ कम रेटमै सामान ल्याएका हुन सक्छन्। त्यो अवस्थामा तपाईँले जुन रेटमा बेच्नुहुन्छ नि त्योभन्दा कममा दिएर पनि उनीहरूले आफ्नो मार्केट बढाउन सक्छन्। कपिराइट गर्नुभन्दा अगाडि राम्रोसँग ध्यान दिनुहोस्, त्यो काममा तपाईँको स्किल कति छ, तपाईँको एक्सपिरियन्स के छ, तपाईँको रिसोर्स के छ, यी सबै कुराहरूलाई ध्यान दिएर तपाईँले कपिराइट गर्नुपर्ने हुन्छ। यदि सिधै कपिराइट गर्नुभयो भने तपाईँ 100% बिजनेसमा घाटामा जाने चान्स हुन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोस् अनि सधैँ यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी बजाउनुहोस् अनि सधैँ हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले पहिला हेर्न पाउनुहुन्छ। आजको लागि यति नै। जय नेपाल।